निसुले क्याटलाई पक्रिनु लागेको आइहाल्छ। फ्यान चाहिन्छ न एसी चाहिन्छ। खाइ ल,
म चाहिँ यो खान्छु ल।
निसुले क्याटलाई पक्रिनु लागेको आइहाल्छ। हेलो भन्नु, hello hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। अनि यहाँ आज चाहिँ म दुईजनालाई हेरिराखेको छु। एकजना चाहिँ यहाँ क्याटलाई खेदाएर जहाँ जहाँ जान्छ क्याट त्यहाँ त्यहाँ लड्दै पड्दै। अनि मेरो छोराले चाहिँ क्याट र उसको दादालाई हेर्छ, जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ। ऊ हेर्नु छोरा यता, क्याट क्याट सिएटी क्याट, म्याउ म्याउ। निसु नगर्नु, टोक्छ टोक्छ, छि टोक्छ के। हेर न, छोराले चाहिँ पुरा जहाँ जहाँ जान्छ दुईजना हेरेको हेरेको गर्छ। बोकिराख्नु भन्छ मेरो छोरा, जति ठुलो भयो त्यति। हामी चाहिँ यहाँ खाना खाएर म चाहिँ छोरालाई यता आल्चाको फेदतिर डुलाउनु लिएको छु। अनि दिदी चाहिँ यहाँ सोतर काट्नु हुँदैछ।
सोतर पनि हेर्नु न।
हेलो काट्दैछु है भन्नु न हौ।
हेलो हेलो, म यहाँ काट्दैछु है यहाँ सोतर लाउनुको लागि। यस्तो गर्मी छ, घाम छ, घाम नभनी काट्दैछु है। मेरो सुँगुरहरू हिलोमा डुबेका छन् र
ल म चाहिँ सघाउनु भनेको मेरो छोरा यहाँ सुत्दैन, ऊ फेरि खेल्दैन पनि, बोकिराख्नु अरे। निसु चाहिँ सुतेर दिदी एक्लै काट्नु हुँदैछ नि।
तर गर्मीले नै नसकिने।
गर्मी हौ, टोपी लाउनु न, टोपी
टोपी लाउनी जान्दिनँ,
जान्दिनँ होइन कि कस्तो मजाले छेक्छ त्यो टोपीले।
छेक्छ होला नि, अल्झाउँछ।
अल्झाउँदैन हौ छ्या, होइन कानले चाहिँ तपाईँको के गर्छ र अल्झाउँछ हौ?
बानी नहुँदा अल्झाउँदैन त।
बरु पन्जाले अल्झाउँछ होला, टोपीले कहाँ अल्झाउँछ हौ।
पन्जा त।
साथीहरू यो चाहिँ हाम्रो बाबाले कलम काट्नु भएको रहेछ स्याउको। यहाँ माथि चाहिँ लसुन छ है, लसुन। सुन्तलाको बोटमा नसपति फल्दैन भनेर के एउटा उखान छ नि होइन। अनि यहाँ त हाम्रोमा त स्याउको बोटमा लसुन फलेको छ त।
त्यही ऊ त मुन्टे भएर फलेछ।
फेरि यस्तो यो उसको जरा चाहिँ माथितिर छ, टाउको चाहिँ तलतिर छ है। यो
के के हेर्नु चाहिँ म त यादै गर्दिनँ।
यसो हेर्छु यो के हो, माथि त जरा सबै उयो लसुन जस्तो छ भन्छ। सुन्तलाको बोटमा नासपति फल्दैन भन्ने एउटा उखानलाई पनि आज के भन्यो उल्टो बनाइदियो कि। यहाँ हेर्नु, स्याउको बोटमा यसरी लसुन फलिरहेछ, त्यही पनि घोप्टे पाराले। सो त्यही भएर हुनु सक्छ है भनेर थाहा पाउनु होला। कसरी भन्दा कलम गर्यो भने भइहाल्छ नि, सजिलो छ एन्सर।
अनि हाम्रो बाबाले कोलाहरू टमाटरहरू मुनि कलमीको मुनि लाएर रोप्नुहुन्छ।
अनि फेरि यो छेउछेउ किम्बु हामी दिदी र मैले खनेको चाहिँ सब बाँचेको छ नि पुरै होइन।
खनेको होइन, रोपेको भन्नु।
ए रोपेको,
उल्टो उल्टो बोल्नु है, भला गर्नु।
तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ एउटा रुखमा चढेको छु गर्मी भएर। रुख चाहिँ यहाँ यस्तो छ, म उ यहाँदेखि चढेर आएको, मेरो लुगा चाहिँ त्यहाँ छ। हावा खानु आएको, कस्तो शीतल भइरहेको छ, आनन्द।
सोफामा बस्यो भन्दा पनि मजा भइरहेछ हौ, हावा पुरै आइराखेको छ। यो फेरि कति सजिलो रुख रहेछ क्या, बसेर बस्ने खालकै जस्तो रहेछ। अनि म चाहिँ उही यहाँ काट्दै थिएँ, अनि एकछिन यो रुख बस्नुको सजिलो रहेछ भनेर आएको यसरी। दिदीले चाहिँ ऊ त्यहाँ काट्दै हुनुहुन्छ, त्यता मैले अघि काट्दै थिएँ, अनि म चाहिँ यता सरेको। अनि दिदीले चाहिँ ओसार्दै हुनुहुन्थ्यो, अनि ओसारिसकेर अनि त्यतै अब एक भारी पुऱ्याएर लानुहुने अरे, अनि त्यही भएर त्यता काट्नु हुँदैछ। म चाहिँ यहाँ बिसाइराखेको छु, हावा पनि सरर आइरहेको छ साथीहरू। योभन्दा मजा के हुन सक्छ होला? न एसीको चिन्ता, न फ्यान चाहिन्छ न एसी चाहिन्छ। अर्ग्यानिक रुखमा पसेपछि वा कस्तो दामी हावा आउँछ, मिठो स्वच्छ हावा आउँछ। आमामामा। मेरो छोरा चाहिँ कहिले ठुलो हुनुहुन्छ र खेल्नुहुन्छ भनेर मैले सोच्थेँ होइन साथीहरू। अहिले ठुलो हुनुभयो, ठुलो हुँदै जानुहुँदैछ। यसरी बोक्नुपर्छ, खेल्नु त होइन अरे, उसलाई यसरी बोक्नु रे। अनि ऊ चाहिँ कुखुरा हेर्छ अरे, यी यहाँ छ कुखुरा, अनि ऊ त्यता छ कुखुरा, ऊ हेर्छ अरे। अनि उसले चाहिँ खुट्टा हलाउँदै हेर्छ अरे। खुट्टी अलिअलि गरिदिनु, खुट्टी अलि यताको पुरा खुट्टा हलाउँदै हेर्छ। अनि म चाहिँ छोरालाई बोकेर यहाँ हामी चाहिँ टमाटर यसरी खोज्नु आएको। यहाँ कति धेरै फलेको छ क्या हाम्रो चाहिँ, यो सानो खालको कति धेरै छ। मैले रोपेको फुलहरू है साथीहरू, अस्ति मैले यो चाहिँ चेन्ज गरेको थिएँ। आएन के गर्नुभएको? के खेलाउनु भएको? औ के खेलाउनु भएको? यहाँ हेर्नु। उठ्नु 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 उठ्नु। म चाहिँ अहिले यहाँ हाम्रो दिदीको रुममा छु। अनि मैले चाहिँ यहाँ सायन अनि निसुलाई मैले हेर्दैछु। निसु चाहिँ यहाँ पर गएर बसिराखेको छ झ्यालको चेपमा। उसको भाइले मोबाइल हेर्छ भनेर उहाँ कुनामा गएर बसिराखेको छ। सायन चाहिँ यहाँ दादाको बेडमा मस्ती गरिरहेछ नि छोरा। ए हामीले चाहिँ यो पालिको लिची होइन यता देखाउने मान्छे हेर न।
अन्तिमचोटिको लिची यो त सिद्धियो होला अब त है।
अब त सिजन गइसक्यो नि।
अन्तिमको नि यो अस्ति अस्ति नै भइसक्थ्यो होला।
खानु एउटा एउटा
इस यस्तो बोका छु क्या
खाइ ल।
म चाहिँ यो खान्छु ल, तर म चाहिँ मन पराउँदिनँ है, खाँदिनँ।
यसपालिको लिची हामीले पनि खानु पायो साथीहरू।
अलि माथि झुन्डाउनु न त हो गुड।
भयो यो अगाडि यो थम्बनेलको लागि हो क्या हो। लास्टमा भए पनि खानु पायो होइन हामीले, खानु भयो झन्डै।
तर अलि अमिलो रहेछ र।
अमिलो छ है। एउटा खाइदिन्छु ल म, अघि पनि खाएको, मेरो त सोह्रै भइसक्यो।
ल त्यहाँ भएको सबै खानु, त्यहाँ भएको जति सबै खाँदा हुन्छ।
अलिक अमिलो रहेछ।
म अहिले तिनटै कतिवटा खाएँ, फेरि आफ्नो नभएको चाहिँ चिजै हुन्छ रहेछ अमिलो।
अमिलो अमिलो भयो। तायन ओ छोरो सायन बेबी यता हेर्नु न। वा के गर्नुभएको हौ यो? अच्छा कुक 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 छ्या छोरा नाकमा के बोक्नु छोरा कस्तो क्युट बोल्नुहुन्छ मेरो बच्चा। फेरि बोल्नु त।